यो शुक्रबारबाट दुई फरक धारका फिल्महरू किस्मत 2 र सुब्बा साब दर्शकमाझ रिलिजमा उत्रिएका छन्। किस्मत फिल्मको सिक्वेल फिल्म किस्मत 2लाई पाका निर्माता छबिराज ओझाले निर्माण गरेका हुन्। पहिलो फिल्म किस्मतकै कथालाई सिक्वेल फिल्म किस्मत 2मा पनि दोहोर्याईएको छ। किस्मत फिल्ममा अभिनेत्री रेखा थापा, विराज भट्ट र आर्यन सिग्देलले मुख्य भूमिकामा अभिनय गरेका थिए। त्यस्तै सिक्वेल फिल्म किस्मत 2मा भने शिल्पा पोखरेल, किशोर खतिवडा र पृथ्वीराजले मुख्य भूमिकामा अभिनय गरेका छन्। जसमध्येमा पनि अभिनेत्री शिल्पा पोखरेलले लिड रोलमा अभिनय गरेकी छिन्। उनलाई किशोर खतिवडा र पृथ्वीराजले फिल्ममा साथ दिएका छन्। फिल्ममा अभिनेत्री शिल्पा पोखरेलले मुस्ताङको एक युवतीको रोलमा अभिनय गरेकी छिन्। फिल्मलाई छबिराज ओझाको निर्माणमा ऋषि लामिछानेले निर्देशन गरेका हुन्। फिल्मले हाम्रै समाजमा रहिआएको कथालाई पर्दामा प्रस्तुत गरेको छ। फिल्मको कथा र स्क्रिन प्ले सामिप्य राज तिमिल सिन्हाको रहेको छ। त्यस्तै फिल्ममा चन्द्र पन्तको द्वन्द्व निर्देशन र कमल राई र कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। फिल्ममा समावेश अमृत रेग्मीको शब्दलाई उदित नारायण झाले स्वरबद्ध गरेका छन्। त्यस्तै फिल्मको सम्पादन अनन्त थपालियाले गरेका हुन्।
भन्छन् यो मन्दिरको परिक्रमा गर्यो भने मनले चिताएको सबै कुरा पुरा हुन्छ रे।
किस्मत 2 फिल्मसँगै यो शुक्रबारबाट सरकारी कर्मचारीको कथामा आधारित फिल्म सुब्बा साब पनि दर्शकमाझ प्रस्तुत भएको छ। फिल्मलाई आशुतोष फिल्म्स प्रोडक्सनको ब्यानरमा हिरामणि न्यौपानेले निर्माण गरेका हुन्। फिल्म पूर्ण रूपमा पारिवारिक कथामा आधारित रहेको छ। फिल्मको कथा र सङ्गीत निर्देशन पनि निर्माता न्यौपाने आफैले गरेका हुन्। फिल्मले विशेषतः सरकारी सेवामा आबद्ध व्यक्तिको कथालाई पर्दामा प्रस्तुत गरेको छ। फिल्ममा सरोज खनाल, जीवन लुइटेल, गौरी मल्ल, वर्षा शिवकोटी, महिमा सिलवाल, रामचन्द्र अधिकारी, सुरवीर पण्डित, दीपक ढकाल, अर्जुन गौतम लगायतले अभिनय गरेका छन्। फिल्ममा अभिनेत्री गौरी मल्लले सरोज खनालको अपोजिटमा अभिनय गरेकी छिन्। फिल्ममा कमल राईको नृत्य निर्देशन रहेको छ। फिल्ममा समावेश गरिएका शर्मिला न्यौपानेको शब्दलाई अन्जु पन्त, मिलन अमात्य, सञ्जय ताम्रुक लगायतले स्वरबद्ध गरेका छन्।
यदि भगवानको मूर्तिमा दुध चढाउँदैमा कसैका मनोकामनाहरू पूरा हुन्थे भने आफ्नै दुधका लाम्टा चुसाएका छोराहरूबाट कोही पनि आमाहरू अलग्गिनु पर्दैन थियो।
मेरो जिन्दगीले मलाई ऐना देखायो।
यो शुक्रबारबाट बलिउड फिल्म मिर्जया पनि दर्शकमाझ प्रदर्शनमा उत्रिएको छ। ओम प्रकाश मेहराको मिर्जयामा हर्षवर्धन कपुर र सयामी खेरले मुख्य भूमिकामा अभिनय गरेका छन्। त्यस्तै यसै शुक्रबारबाट हलिउड फिल्महरू The Girl on the Train, The Birth of a Nation, Friend Request र Middle School The Best Years of My Life पनि दर्शकहरूका लागि हलमा लागेका छन्।